धर्मगुरु प्रकाश भुजेलको गाडी दुर्घटना हुनुभन्दा एक दिन अगाडि उनले आफ्ना सहयोगी विनयजङ बस्नेतलाई गरेको म्यासेजले यति बेला सम्पूर्ण दर्शकको मन छोएको छ। दर्शकबिन, उनको गाडी दुर्घटना हुनुभन्दा एक दिन अगाडि साँझ रातको करिब 12 बजे उनले आफ्ना सहयोगी विनयजङ बस्नेतलाई एउटा म्यासेज पठाएका थिए, जुन म्यासेजमा भनिएको थियो 1-2 दिनभित्र कुनै अप्रिय घटना घट्न सक्छ, त्यसैले सबैजना सतर्क रहनुहोला। उनले त्यस्तो सतर्क अरूलाई गराएका थिए र उक्त चिज उनी आफैमाथि परेको हो। दर्शकबिन, यति बेला धर्मगुरु प्रकाश भुजेलको पीडित पक्षसँग कुरा मिलिसकेको छ भने उनलाई अझै पनि प्रहरी हिरासतमै राखिएको छ।
केही अप्रिय घटना घट्न सक्छ, त्यसको विषयमा यसो मिलाएर लेखौँ न। सपनाले अलिकति बताइरहेको छ आज र भोलिमा केही अप्रिय अलिकति केही ज्यान शुद्ध जाने देखेको छु क्या मान्छेको मैले।
त्यो उहाँले तपाईँलाई झन्डै 12 बजे आसपासतिर पठाउनु भएको रहेछ, दुर्घटना हुन्छ ज्यान समेत जान सक्छ भनेर।
उहाँ निराश भएर होइन राति ज्यान शुद्ध जान सक्छ कसैको है। यो तिर्दिसकेका छ उहाँको शवहरू अब हिजो सहमति भयो। अब उहाँहरूले पनि तपाईँले भन्नुभयो नि 3 करोड भनेर, 3 करोड भनेर चाहिँ उहाँको आफन्त भनौँ इष्टमित्र र त्यहाँका जनप्रतिनिधिहरू हुनुहुन्थ्यो। उहाँले पनि पछिसम्म अब यो परिवारलाई आश्रित हुने भइरहोस् र पछिसम्म उनीहरूले एउटा दुःख नपाउनु भन्ने हिसाबले नै भन्नुभएको थियो होला 3 करोड भनेर होइन। 3 करोड भनेर त त्यो हामी सबैजना आत्तिकै हो तरिकाले चाहिँ नि जिम्मेवारी पनि एउटा वहन भएको छ होइन। त्यही तरिकाले चाहिँ नि एउटा परिवारलाई राम्रो क्षतिपूर्ति उहाँलाई भनौँ बाँचुन्जेल पढ्न सक्नको लागि अहिले अलिकति पैसा र अस्पतालको पैसाहरू सबै भएको छ। त्यो सचिवालय र प्रकाश गुरुको चाहिँ भनौँ सचिवालयले भित्र सल्लाह गरेर त्यही अनुसारले चाहिँ सहमति भयो। सहमति हुनै पर्थ्यो, हामी पनि जान्छौँ उहाँको अन्तिम के अरे त्यो शवयात्रामा होइन। दाह संस्कार गर्ने बेलामा हामी हाम्रो सचिवालय त्यो घालचाङ घुल्चुङ हुँदाखेरि चाहिँ नि पहिला त उहाँलाई त्यो एउटा तनाव पिर हुन्छ नि एउटा त्यो, त्यसले केही पनि थाहा भएन छ।
अब आजै दास
भोलिपल्ट पर्सिपल्टसम्म चाहिँ उहाँलाई राति एक दिन अस्पताल पनि लगेछ होइन। प्रहरीले उहाँलाई अस्पताल लगेर सबै उ गर्दाखेरि अलिकति ज्वरो आएको र जिउमा पनि त्यो गाडीको त्यो हुन्छ नि यताउति गर्दाखेरि आँखामा चाहिँ नि त्यो सिसाहरू परेछ।
आँखामा चोट लागेको छ भन्ने कुरा
त्यो सिसा फुट्दाखेरि घडाममा आउँदाखेरि आँखामा अलिअलि परेछ। त्यसमा अहिले त दुई मात्रै छैन, तैपनि उहाँको परिवारहरू भनौँ जो जो आउनु भएको छ सहमति गर्न एकदम बुझकी हुनुहुँदो रहेछ। सहमतिको वातावरण एकदम दुई पक्षलाई नै भनौँ चल्दो मिल्दो हुने गरी मर्का नपर्ने गरी भएको छ। मेन परिवारलाई संरक्षक त्यो हुनुपर्ने त्यो कुरो चाहिँ नि के अरे हुने भएको छ। र अब यसमा चाहिँ नि अब हुन्छ नि मेरो विचारमा जहाँसम्म लाग्छ उहाँहरूले अब आज अथवा भोलि त्यो अन्तिम श्रद्धाञ्जली गर्ने बेलामा हामी जाम्ला होइन, हामी पनि हुन्छौँ। समस्यामा परेका व्यक्तिहरूलाई कसैलाई 8 लाख, कसैलाई 2 लाख, कसैलाई कति कति पैसा उहाँले दिनुभएको छ होइन। अब पछि दिन्छु है भनेर चाहिँ दुःख पर्दाखेरि लगेका, आफूलाई दुःख पर्दाखेरि लगेका ऋण छाबटीहरू पनि छन्। त्यो पनि गुरुले चाहिँ त्यो चाहिँ समयमै यही बेलामा फर्काइदिनु होला है भनेर भनिदिनुहोस् भनेर भन्नुभएको छ। किनकि यो बेलामा गुरुलाई पैसा चाहिने भन्दा पनि तपाईँको त्यो पीडित पक्षहरूलाई भनौँ न त्यो बेलामा दिनु छ। पीडित पक्षहरूलाई पैसा दिएपछि अथवा चाहिँ सहमति भइसकेपछि र भनौँ न सद्गत भइसकेपछि गुरु बाहिर आएपछि त अनि अरू त छँदैछ। त्यस्तो होइन नि, कानुन त मान्नु पऱ्यो नि। दुई पक्ष मिल्यो, अब चाहिँ भनौँ न उहाँले 3 करोड माग्नुभयो, 3 करोड दिने बित्तिकै गुरु बाहिर छुट्ने पनि होइन होइन। उहाँले अब भनौँ न के अरे एउटा सहमतिको वातावरण भयो, कागज भयो र सहमतिमा आएमा हामी भनेर लास सद्गत गर्नुभयो, त्यसको भोलिपल्ट गुरु छुट्ने पनि होइन। कानुन छ नि त, कानुनभन्दा माथि कोही पनि छैन। हो भनेपछि त्यो कानुन चाहिँ 24 दिन, 24देखि 25देखि 30 दिनसम्म राखेर चाहिँ नि त्यो भनौँ न कानुनी प्रक्रियाहरू सबै चिजहरू मिलाउनु पर्ने त्यो कानुनमा प्रावधान रहेछ। त्यही प्रावधानमा बसेर अब 24 दिन, 25 दिन, 30 दिन कति दिन भनेको छ। अब अहिले 5 दिन आज भएको छ। अब अझ 20-22 दिनपछि गुरु हामी हाम्रो माझमा अवश्य पनि आउनुहुन्छ भन्छन्।
अझै 20-22 दिन।
त्यो बसबितिका मान्छेहरू खाना जसरी 300-400 खाना खाइरहेको हुन्थे। अब लास्टहरू चाहिँ भनौँ न व्यवहारिक लास्टमा प्रत्येक पटक लास्ट रोड मेलामा उहाँ आफै आएर अन्तिम श्रद्धाञ्जली दिएर एउटा भनौँ न त्यहाँ त्यो लासलाई चाहिने खर्चहरूलाई यसरी गर्नुपर्छ भनेर चाहिँ एउटा कोही नभएका मान्छेको आफन्त बनेर गरिदिरहने होइन। मान्छेको मृत्यु, मान्छेको यो दुर्घटना, यो भयावह अवस्था कसरी आउँछ भन्ने कुराहरू थाहा हुन्छ त होइन। ल उसी जानाजान के अरे गराएको भनेर चाहिँ भन्नुहुन्छ कसैले भनेदेखि त्यो सौर्य एयरलाइन्समा 21जना मान्छे यार हेर्नु त एयरपोर्टभित्रै प्लेन क्र्यास भयो होइन। भनेपछि त्यो अरूलाई खानु हुँदैन, अरूले नखाओस् भन्ने खालको एउटा सोच राख्ने व्यक्ति अब उहाँले त कहिले पनि खानु हुन्थेन, अरूलाई नखानै भन्ने हो उहाँ होइन। तपाईँले यस्ता यस्ता खालका चाहिँ हल्लाहरू चाहिँ बाहिर बजारमा आइरहँदाखेरि।
ती पराजित मानसिकता भएका, जहिले पनि अरूको लागि आफ्नो घरमा के भइरहेछ, आफ्नो के भइरहेछ, आफ्नो के हुन्छ भन्ने कुरो पत्तो छैन। एउटा दुर्घटनामा एउटा मृत्यु भएको छ, मृत्यु भएको परिवारलाई भन्दा बढी मर्का, बढी पिर, बढी चोट त बिचरा गुरुलाई छ। प्रति रमाइलो गर्न गएका थिए उनीहरू, पोखरामा पुग्नु 5 सेकेन्ड बाँकीमा भनौँ न प्लेन खस्यो, त्यत्रो दिन एउटा विभत्स दुर्घटना भयो। त्यही सौर्य एयरको अस्ति एयरपोर्टभित्रै त्यसरी क्र्यास भयो, एउटा पाइलट बाँच्नुभयो, अरू सबैजना त्यो लासहरू 21 जनाको लास त मैले बाँधेको त्यहाँ टिचिङमा होइन। भनेपछि त्यो लासहरू देख्दै त्यो बिचरा दुर्घटना हो।
तपाईँको दिनचर्या
पछिल्लो समय त अब आदरणीय धर्मगुरु प्रकाश भुजेलको जुन त्यो दुःखद दुर्घटना भइसकेपछि यही घटनालाई कसरी पीडित पक्षहरूलाई एउटा न्यायोचित सहमति गर्ने, गुरुलाई एउटा समस्या परेको छ, यस्तै यस्तै कुराहरू हो। अब होइन भनेदेखि अब भनौँ न व्यवहारिक लासहरू जलाउनु थियो, त्यो पनि हामीले रोकेका छौँ। अब सडकमा खाना खुवाउँदा खुवाउँदै नै यो दुर्घटना भयो, गुरु पनि उता हुनुहुन्छ होइन। यही हो। अब अहिले चाहिँ नि पछिल्लो समय धर्मगुरु प्रकाश भुजेल र त्यसपछि त्यो दुर्घटनामा परेका परिवार र परिवार पक्षका व्यक्तिहरूलाई कसरी हामीले चाहिँ अब पछि समयसम्म एउटा सहज वातावरण दिन सकिन्छ भन्ने कुराहरू पुलिस प्रशासन कानुन न्यायमा नै हामी लागिरहेछौँ।
जस्तो यो घटनालाई चाहिँ सामाजिक सञ्जालमा मान्छेहरूले दुई तरिकाबाट लिए होइन, कतिले अब दुर्घटना भन्ने कुरो जानेर गरिँदैन, अकस्मात विकल्पमा हुने कुरा कहिले कसो भने त कतिले चाहिँ प्रकाश भुजेलले कुनै रेसिपी थियो होला, त्यो रेसिपी प्रयोग गर्यो अथवा प्रकाश भुजेलले जानी जानी मान्छे मार्यो भन्ने तरिकाबाट अहिले दुई तरिकाबाट सामाजिक सञ्जालमा धेरै बहस भइरहेको छ। हुन त हाम्रो समाज फेरि कस्तो छ भन्दाखेरि 100वटा राम्रो काम गर्दाखेरि 99वटा राम्रो काम गर्ने, एउटा नराम्रो काम गर्यो भने त्यही चाँडो फैलिने समाज छ यो। यो घटना चाहिँ ठ्याक्कै कसरी भएको थियो, वास्तविकता चाहिँ के हो? तपाईँ सुरुवाती दिनदेखि लागिरहनु भएको छ नि त, प्रकाश भुजेलसँग जोडिएको तपाईँ लामो समय पनि भयो होइन, तपाईँको बुझाइमा चाहिँ वास्तविकता चाहिँ के भएको थियो वास्तवमा यो घटना चाहिँ?
वास्तविकता त अब सबैलाई थाहा छ। अब दुर्घटना भन्ने बित्तिकै त्यो जुन भनिरहेका व्यक्तिहरू छन् नि, हत्यारा, ज्यान मार्यो अथवा यो भयो, जानी जानी गर्यो भन्ने व्यक्तिहरू पनि त्यो भन्दा भन्दै लेख्दा लेख्दै पनि अलिकति पर गएपछि के हुन्छ भन्ने कुरो त्यो उनीहरूलाई नै थाहा हुँदैन। उनीहरूको परिवारभित्र कस्तो खालको समस्या आउँछ भन्ने कुरो त्यो उनीहरूलाई थाहा हुँदैन क्या। मान्छेको मृत्यु, मान्छेको यो दुर्घटना, यो भयावह अवस्था कसरी आउँछ भन्ने कुराहरू थाहा हुन्छ त होइन। ल उसी जाना जान के अरे गराएको भनेर चाहिँ भन्नुहुन्छ कसैले भनेदेखि त्यो सौर्य एयरलाइन्समा 21 जना मान्छे यार हेर्नु त एयरपोर्टभित्रै प्लेन क्र्यास भयो होइन। त्यसको क्याप्टेन पाइलट साहब बिचरा चाहिँ आफू ज्यान बचाएर चाहिँ अस्पतालमा गएर उपचार गरेर अहिले अर्को प्लेन चलाउनुहुन्छ। के उहाँ हत्यारा भन्ने त उहाँलाई? त्यो त्रिशुलीमा 60-70 जना मान्छे पुगेको एउटा गाडी बिचरा चाहिँ भनौँ न चालक बाँचे, त्यत्रो मान्छेहरू चाहिँ अझ पनि भनौँ न गाडीको चाहिँ खोज तलास भएको छ, न मान्छे भेटिएको छ। अब के त्यो चालकलाई हत्यारा भन्ने? भवितव्य परेको घटना हो, दुर्घटना हो, कुन बेला कसरी अब हुनसक्छ। भनौँ न पोखरामा त्यत्रो चाहिँ अब जाउँ रमाइलो गरौँ, प्लेन चढेर पोखरा जाउँ भनेका मान्छे 70-80 जना मान्छे प्लेनमै भनौँ न यतिहरूको चाहिँ भनौँ न प्लेन भयो। अब त्यो कि त यी सबै हत्यारा भन्ने अब भवितव्य हो। गुरुले बारम्बार टिकटक र फेसबुकमा पनि उहाँले त्यो सामाजिक सञ्जाल उहाँले चाहिँ अब धेरै चलाउनुहुन्छ। गाडी मेरो गाडी बिक्रीमा छ, 27 लाख रुपियाँ गाडीको त्यो पाट पूर्जाहरू के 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 बिग्रेकाहरू फेरेर र अब चाहिँ गाडी नयाँ भएको छ, यो गाडी मलाई अलिकति कता कता के के लागिरहेछ, यो गाडी चाहिँ नि ल है पहिला बैना गर्न आउँछु, यो गाडी बिक्रीमा छ, म बेच्छु। उहाँलाई त्यो मनमा थियो। उहाँले अन्तिम दिन त्यो दिन जुन दिन बुधबार एक्सिडेन्ट भयो त्यो दिनको अगाडिपट्टिको भनौँ न त्यसको एक दिन
उहाँले दुर्घटना हुनुभन्दा 5 दिन अगाडि हाल्नु भएको थियो, गाडी बिक्रीमा छ, कोही सम्पर्क गर्न चाहनुहुन्छ भने छिट्टै आउनुहोला भनेर।
त्यो त गाडी गर्न आउनुहोस् भन्नु उहाँलाई
उहाँको भविष्यवाणी कता कता मिलेको हो कि भन्ने पनि एक थरीले एनालाइसिस गरिरहेको छु मैले।
अघिल्लो दिन मात्रै मलाई उहाँलाई चाहिँ मनमा धेरै कुराहरू, किनकि भित्र मनमा जति चोट पीडा अथवा चाहिँ आफूलाई समस्या मर्का परे पनि आफूलाई दुःख भए पनि अरूलाई हँसाउनुपर्छ, अरूको दुःख अरूको चोट अरूको मर्कामा मैले मलम लगाउनुपर्छ भन्ने खालको व्यक्ति हो भनेर धेरैजनालाई थाहा छ कुरो है। त्यो भएर चाहिँ त्यस्तो खालको व्यक्ति अघिल्लो दिनसम्म मात्र पनि साँझ राति 10:30 11 बजीतिर होइन मलाई उहाँले भनिरहनुहुन्थ्यो, उहाँको मनका कुराहरू चाहिँ कहिलेकाहीँ कोसँग भनौँ जस्तो हुँदो रहेछ, उहाँले भन्नुहुन्थ्यो। उहाँलाई त्यो एउटा मनमा आएको रहेछ होइन, मलाई कता कता यो विनयजी एउटा स्ट्याटस लेखौँ यसो, मलाई त कता कता चाहिँ यस्तो भइरहेछ, मलाई सपनामा पनि नराम्रोहरू आए होइन, कसैको ज्यान गएको कसैको के भएको आइरहन्छन्, उहाँले भन्नुहुन्थ्यो होइन। यो एउटा उहाँलाई चाहिँ एउटा धार्मिक मान्छे हो, उहाँ एउटा आध्यात्मिक मान्छे हो, त्यो मान्छेले सिम्टम त पक्कै पनि देखाउँछ होइन। अब त्यस्तो कुराहरू हुँदाहुँदै पनि मान्छेले रहरले जान जान गर गाडीले मान्छे हानिदिएर भनौँ न दुर्घटना गराएर आफू जेल गरेर बस्न, आफू चाहिँ नि के अरे प्रहरीको हिरासतमा बस्न को पनि रुचाउँदैन। त्यही भएर यो बाहिर आएका अफवाहहरू भनौँ न पेटमा बच्चा थियो, गुरुको लाइसेन्स नै छैन, एउटा तप्का लागेकै थियो, रक्सी खाएर चलाएको।
रक्सी खाएर चलाएको थियो।
हेर्नुहोस् त, म जस्तो एउटा रक्सी खाएर, म हुँ रक्सी खाने मान्छे। वान्स अपन टाइम मैले आफ्नो जिन्दगी, आधा जिन्दगी चाहिँ एउटा त्यही के उसमा चाहिँ मैले बर्बाद बनाएको र जगजाहेरै कुरा छ। म जस्तो व्यक्तिलाई पनि तपाईँले बाटो नबिराउनुहोस् है, यो रक्सीहरू खानु हुँदैन। हेर्नुहोस् त, त्यो एउटा हेमराज भुजेल भन्ने एउटा चाहिँ तपाईँको चाहिँ के अरे त्यो तनहुँतिरको भाइ थिए, टिकटक सारा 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 मिडियाहरूले चाहिँ नि ओ उसलाई टिकटक मात्रै खिच्ने, गीत गाउन लाउने होइन, अनि त्यो अब अनेक गर्ने मनोरञ्जनको साधन बनाएको थिए।
ललितपुरका हो
रक्सी खाँदै र मनोरञ्जनको साधन बनाएर रमाइलो गरिरहेका मान्छेहरूलाई मतलब भएन कि त्यो मान्छे रक्सी नै खाओस् अथवा रक्सी नै खाएर मरोस् भनिरहेको बेलामा पनि गाडी पठाएर आफै गएर लिन गएर ल्याएर यहाँ चाहिँ तपाईँको चाहिँ नि सुधार केन्द्रमा राखेको मान्छे यार।
सुधार केन्द्रमा राखेर
भनेपछि त्यो अरूलाई खानु हुँदैन, अरूले नखाओस् भन्ने खालको एउटा सोच राख्ने व्यक्ति अब उहाँले त कहिले पनि खानु हुन्थेन, अरूलाई नखानै भन्ने हो उहाँ होइन। तर यस्ता यस्ता खालका चाहिँ हल्लाहरू चाहिँ बाहिर बजारमा आइरहँदाखेरि ती पराजित मानसिकता भएका, जहिले पनि अरूको लागि आफ्नो घरमा के भइरहेछ, आफ्नो के भइरहेछ, आफ्नो के हुन्छ भन्ने कुरो पत्तो छैन। एउटा दुर्घटनामा एउटा मृत्यु भएको छ, मृत्यु भएको परिवारलाई भन्दा बढी मर्का, बढी पिर, बढी चोट त बिचरा गुरुलाई छ। प्रत्येक दिन भेट्दाखेरि बिहान र बेलुकै पनि के अरे भेट्दाखेरि विनय सर, पीडितको परिवारलाई म बाहिर आइसकेपछि, म चाँडै आएँ भनेदेखि म बाहिर आएपछि उनीहरूको परिवारलाई मैले मेरो अभिभावकत्वमा उनीहरूको लागि कसरी संरक्षित गर्नुपर्छ, उनीहरूको लालन पालन एउटा शिक्षा दीक्षाको लागि के गर्नुपर्छ मैले विचार गरेको छु, सोचेको छु होइन, त्यो मैले गर्नुपर्छ। एउटा रगत लाग्छ यार, त्यसो गर्नु हुँदैन, मैले गर्नुपर्छ। तर पनि त्यो परिवारलाई चाहिँ भनौँ न यो बेलामा सम्झाइदिनुहोस् गएर मिल्छ भनेदेखि त्यो परिवारलाई चाहिँ एकदम भनौँ न खुसी राख्नुहोस् यो दुःखको बेलामा होइन, सहानुभूति दिनुपर्छ, हामीले गर्नुपर्ने। अब मान्छे जिउँदै लिएर आएर दिन सकिँदैन, अब के गर्ने, दुर्घटना भइहाल्यो। अब उहाँहरूलाई चाहिँ नि एउटा उचित पछिसम्मको चाहिँ नि उहाँको जीवनको लागि चाहिँ एउटा सहजताको वातावरण बनाइदिनुपर्छ भनेर जहिले पनि चिन्ता गर्ने व्यक्ति एउटा प्रकाश भुजेल हो क्या, प्रहरीको हिरासतभित्रबाट। अनि सन्देश पठाउनुहुन्छ प्रत्येक पटक मसँग भेट्दाखेरि चाहिँ उहाँको चिन्तै त्यतै छ।
त्यस्तो सन्देश पठाउनु भएको छ भने जस्तो
आफ्नो आफ्नो घरमा भनौँ श्रीमती छ, सानो बच्चा छ, अब आश्रममा त्यत्र आश्रित व्यक्तिहरू छन्, आश्रममा त्यत्र भनौँ न कर्मचारीहरू छन्, अथवा भनौँ न उहाँको चाहिँ पोखरामा शाखा छ, बुटवलमा शाखा छ, चितवनमा शाखा छ होइन, यहीँ के अरे त्यो धादिङमा हो, तनहुँमा हो, सबैतिरको त्यत्र भनौँ न श्रद्धालु भक्तजनहरूले कति फोन गरिरहनुहुन्छ, कति के के छ। त्योभन्दा पनि पहिलो प्राथमिकता यो जुन एउटा घटना भयो, त्यो घटनाबाट चाहिँ मृत्यु भएका परिवारलाई मैले अब जिउँदै ल्याउन सक्दिनँ, त्यो घटना भइगयो होइन, अब त्यति नै रहेछ, अब मेरै पनि ज्यान जान सक्थ्यो, उहाँहरूको त्यस्तो भयो। अब त्यसपछिको निकास चाहिँ के, अब चाहिँ कसरी सहज गर्नुपर्छ, एउटा परिवार बनाएर म उभिन्छु, मैले गर्नुपर्ने दायित्व र कर्तव्य म बोध गर्छु, उहाँहरूलाई दुःख मन हुन दिन्न भनेर भनिरहनु भएको व्यक्ति। अनि बाहिर बसेर एक तहका व्यक्तिहरू थिए, जहिले पनि प्रकाशलाई, जहिले पनि गुरुलाई खुट्टा तानिदिने, भएका नभएका कुरा लाग्ने, सिद्ध्याउन लाग्छ, पर्दै सिद्ध्याउनै पर्छ, यसलाई बदनामै बनाउनुपर्छ भनेर लाग्ने व्यक्तिहरू खुसी भएको देखेका छौँ हामीले पनि।
सिद्धाउनै पर्छ भनेर लागेको।
यो भगवान्ले हेर्छ भनौँ न होइन।
जस्तो तपाईँले अघि भन्नुभयो नि गुरुले अग्रिम नै उहाँलाई त्यस्तो सपनामा अथवा कतै जानकारी भएको दुर्घटना हुँदैछ भन्ने तपाईँले अडियो पनि सुनाउनु भएको थियो होइन, उहाँलाई चाहिँ के अघि थाहा थियो दुर्घटना हुँदैछ भनेर?
उहाँले यस्तो हो, उहाँले चाहिँ नि त्यो प्रायः जसो उहाँलाई त्यो टाइप गर्नुहुन्न, उहाँले भोइस म्यासेज प्रायः जसो गर्नुहुन्छ जो कोहीसँग पनि। अनि उहाँलाई मनमा केही त्यस्तो लाग्यो भने अथवा हामीलाई केही भन्नु पऱ्यो भने, कसैलाई केही सन्देश दिनु पऱ्यो भने, कसैलाई बोलाउनु पऱ्यो भने उहाँले फोन गर्ने भन्दा पनि त्यो म्यासेन्जरमा ल यसो यसो है, यसो यसो गरौँ भन्नुहुन्छ होइन।
भोइस मेसेजमा पठाउनु
त्यो बेलामा पनि उहाँले के अरे त्यो मलाई उहाँले निकै दिन अगाडिदेखि उहाँलाई त्यो कता कता मनमा केही होला होइन, त्यो थियो। अब उहाँ किनकि त आध्यात्मिक मान्छे हो, उहाँ धार्मिक मान्छे हो, उहाँ धर्ममा विश्वास गर्ने मान्छे, उहाँ भनौँ झाँक्री प्रथा, भनौँ न यो देवी देवता यस्तोमा विश्वास गर्ने मान्छे हो। उहाँलाई के सङ्केत आयो होला, के सङ्केत थियो होला, केही न केही हुनसक्छ, मेरो परिवारभित्र केही हुनसक्छ, अथवा कोही मसँग नजिक भएका साथीभाइतिर अथवा चाहिँ केही हुनसक्छ, देशमै केही हुनसक्छ, त्यस्तो केही हुनसक्ने त्यही सङ्केत उहाँलाई आएको थियो होला। त्यो भएर उहाँले एउटा चाहिँ एउटा सानो उ गरौँ, एउटा यस्तो भइरहेछ यार भनेर चाहिँ उहाँले भन्नुभएको थियो। अब आफैलाई त्यस्तो होला, आफै नै भनौँ न गाडीले त्यस्तो अब भनौँ न एउटा भयावह होला भन्ने त कसले नै कल्पना गर्न सक्छ र होइन, त्यो कसले सोचे हुनसक्छ र। त्यही भएर चाहिँ नि बाहिर बसेर गुरुको बारेमा गुरुलाई हेर्नुहोस् त कति हाँसी हाँसी अन्तर्वार्ता लिएका छन्, त्यो मृत्युमा पनि हाँसेका छन् क्या ती व्यक्तिहरू। यस्तो बेलामा त ती मृत्यु भएका परिवारमा गएर कसरी चाहिँ उ गर्ने, के गर्ने होइन, गुरुभित्र फस्यो। हामीले पहिला अनेक बहाना लगायौँ, अनेक गर्न खोज्यौँ, अनेक तरिकाले सिद्ध्याउन खोज्यौँ, अनेक बहानाले उसलाई चाहिँ भित्र भनौँ के अरे प्रहरीमा थुनाउन खोज्यौँ। अब यो त कहिले पनि भएन, किनकि यसको गल्ती नै थिएन। अब कुन बेला भनेपछि गुरु अस्ति आफै आत्मसमर्पण गरेर ठिकै छ, यो बेलामा चाहिँ म आफै जानुपर्छ भनेर चाहिँ भनौँ आफै गएर अब मैले गर्नुपर्ने के त भनेर चाहिँ उहाँ परिवारको बारेमा त्यो बिचरा पीडित परिवारको बारेमा सोचिरहँदाखेरि अब त्यो गर्दाखेरि बाहिर एक तहका व्यक्तिहरू चाहिँ नि पेटमा अब यही हो बेला ठोक, अब यो चाहिँ अलिकति तल झरेको छ, यही बेलामा खुट्टा हान्ने हो, यही बेलामा टाउकोमा के थिच्ने हो भन्ने तरिकाले त्यो एउटा समवेदना मृत्यु भएको परिवारहरूलाई पनि गएर उचालिदिने, मृत्यु भएका परिवारका आफन्तहरूलाई पनि ए त्यो माग्न, यसो भन्न, 6 करोड भन्न भनेर भन्न गइरहेका कुराहरू होइन।
यही बेला भन्ने त्यो 6 करोडसम्म भन्न लगाए।
6 करोड भन्ने भन भन मन माग्छ, त्योसँग जति पनि छ नभएदेखि त्यो जसरी पनि दिनुपर्छ भन्ने खालका त्यो उचाल्न जाने होइन। अब उहाँको परिवारका पक्षबाट चाहिँ नि सहमति गर्न आउने मान्छेहरू पनि त त्यहाँ सामाजिक व्यक्तित्व हुनुहुन्थ्यो, राजनीतिक व्यक्तित्वहरू हुनुहुन्थ्यो, उहाँहरू पनि त बुझेकी मान्छे हो नि होइन। उहाँहरूलाई थाहा छैन र यो मानवीय संवेदना भनेको कुरो के हो होइन। त्यो भएर बाहिर बाहिर गएर उचालिदिने अनि अनेक भएका नभएका कुरा लाइसेन्सै छैन भनेर हल्ला गरिदिने, फेरि पेटमा बच्चा छ भनिदिने बिचरा। प्रहरीको रिपोर्टमा चाहिँ नि जसरी ग्रान्ड अस्पतालबाट रिपोर्ट आयो मृत्यु भइसकेको छ, त्यो मृत्यु भएको मान्छे बाँच्दैन, म फेरि पनि भन्छु, तैपनि त्यो भनौँ न पेटमा बच्चा भएको कुरा पनि होइन, त्यो त्यस्तो छैन भन्ने कुरा आएको छ, रिपोर्टहरू आएको छन् होइन।
ओके, तपाईँ
अब प्रहरीले गर्नुपर्ने त प्रहरीले गर्छ, प्रहरीले अनुसन्धान गर्छ, प्रहरीले अनुसन्धान गरेपछि गुरु बाहिर आएपछि गुरुले आफ्नो ठाउँबाट अभिभावक बनेर चाहिँ त्यो दुईवटा बच्चा अनि आमा बुवा र परिवारलाई गर्नुपर्ने संरक्षक त दुनियाँले गरे मान्छेले मैले पनि गर्नुपर्छ, मलाई असाध्यै दुःख लागेको छ, तिनीहरूको रगतले पोल्छ मलाई, मैले गर्नुपर्ने भूमिका मेरो परिवारलाई भन्दा बढी उनीहरूलाई गर्नुपर्छ भनेर उहाँले भन्नुभएको छ
त्यो जस्तो गुरुले तपाईँलाई पठाएको त्यो भोइस सुनाउन मिल्छ भनेदेखि धेरै मिडियामा यो खिचिरहेको छ। उहाँले
होइन। उहाँ एउटा आध्यात्मिक मान्छे पनि हो। अब उहाँलाई भनौँ न कुनै कुनै बेला पहिला पहिला पनि उहाँले होइन त्यस्तो के हुन लाग्यो भने खुसीका कुराहरू यस्तो यस्तो हुँदा उहाँले भन्नुहुन्थ्यो, देशकै राजनीतिक खालका कुराहरू भनौँ न। अब रवि लामिछानेको कुराहरूमा पनि रविलाई अलिकति अनिष्टै होला छ खै भनेर भन्ने खालको त्यो बेलामा उहाँको त्यो पक्राउ पुर्जी आयो, यस्ता धेरै कुराहरू छन् मसित, उहाँले चाहिँ भन्नुहुन्थ्यो क्या, धेरै कुराहरू मिलेका छन्
उहाँले भनेका भविष्यवाणीहरू मिलेका पनि छन् होइन। दुर्घटना हुन अघि पनि उहाँले गरेको भविष्यवाणी जस्तो तपाईँलाई उहाँले देखेका कुराहरू अब यस्तो हुँदैछ अरे भनेर तपाईँलाई पठाएको म्यासेजहरू छन्, हामी यो सुन्छौँ यति बेला तपाईँलाई पठाएको भोइस म्यासेज जस्ताको जस्तै सुन्छौँ।
होइन। उहाँले चाहिँ यस्तो कुराहरू भनौँ न, अब यो दुर्घटनाको मात्रै कुरा भन्नु भए धेरै देशका कुराहरू, राजनीतिका कुराहरू, धेरै कुराहरू उहाँले चाहिँ होइन ए यसमा मलाई यस्तो लागेको छ, यस्तो हुनसक्छ होला, यस्तो हुँदैछ है भनेर भन्नुहुन्थ्यो। त्यो टकटक मिल्थ्यो पनि क्या। अब यो कुराहरू अहिले यो हेर्नु सुन्नुलाई
सक्छ त्यसको विषयमा यसो मिलाएर लेखौँ। सपनाले अलिकति बताइरहेको छ आज र भोलिमा
म पुरै तपाईँलाई सुनाउँछु भने
दुर्घटना हुनु अघि प्रकाश भुजेलले गरेको यो सपना देखेको अघिल्लो दिनमा सम्भवतः तपाईँलाई पठाएको म्यासेज अघिल्लो दिनको राति होइन,
अगाडि अघिल्लो दिन त्यो उसको उहाँलाई त्यो किनकि डिस्टर्ब थियो, उहाँलाई त्यो कतिपय मान्छेले अन्दाज पनि गरेछन् होइन, उहाँलाई कता कता हुन्छ नि एउटा अलिकति बोझ, त्यो डिस्टर्ब होइन, देशमा केही हुन्छ कि, परिवारभित्र केही हुन्छ कि, अथवा मसँग नजिक भएका व्यक्तिहरू पो घरमा पो केही हुनसक्छ, केही दुःखद खबर आउँछ भन्ने खालको चाहिँ कुराहरू उहाँलाई थियो होइन।
केही दुःखद खबर आउँछ भन्ने उहाँलाई अग्रिम जानकारी थियो। ओके, उहाँले विनय दाईले पठाएको भोइस हामी
त्यो भएर यस्तो यी हेर्नु त फेरि
केही अप्रिय घटना घट्न सक्छ, त्यसको विषयमा यसो मिलाएर लेखौँ न।
सुन्छौँ।
सपनाले अलिकति बताइरहेको छ आज र भोलिमा केही अप्रिय अलिकति केही ज्यान सुद्धा जाने देखेको छु क्या मान्छेको मैले।
त्यो उहाँले तपाईँलाई झन्डै 12 बजे आसपासतिर पठाउनु भएको रहेछ, दुर्घटना हुन्छ ज्यान समेत जान सक्छ भनेर।
उहाँ निराश भएर होइन राति ज्यान सुत्नु जान सक्छ कसैको है। यो अलिकति उहाँले हामीलाई सजग बनाएको होइन, उहाँले हामीलाई पनि है अलिक सजग रहनु, के गर्ने यस्तै छ भनेर उहाँको हेर्नु न त्यो बोलीमै कस्तो एउटा भनौँ न निराशपन देखिन्छ नि, उहाँलाई त्यस्तो कुराहरू हुन्थ्यो। त्यही भएर चाहिँ नि जुन घटना घट्यो उहाँले आफैलाई पर्ला, मैमाथि पर्ला यो वज्रपात, त्यो बिचरा त्यो पीडित परिवारमाथि पर्ला, त्यो हाम्रो नगरकोटीहरू त हो नि भयो होइन, उहाँहरूको चाहिँ परिवारमा यस्तो खालको चाहिँ पर्ला भनेर सोच्नु भएको थिएन। र यो नसोच्दै नसोचेको सोच्दै नसोचेको अप्रत्याशित घटना भइरहँदाखेरि चाहिँ नि बाहिर बसेर गलत अफवाह, गलत हल्ला फैलाइदिने, गलत कमेन्टहरू गरिदिने होइन, त्यस्तो गलत एउटा भिडियोहरू बनाउने त्यो टिकटकतिर अथवा त्यतातिर चाहिँ नि ती व्यक्तिहरूलाई के उनीहरूको परिवारमा पर्न सक्दैन र? यो दुर्घटना हो। 72 सालको भैँचालो कि सबैलाई भनेर 72 सालको भैँचालो आउँदैछ भनेर आएको थियो र होइन, लाखौँ मान्छेहरूलाई के अरे त्यो क्षति पुऱ्याएन। त्यही म फेरि पनि भन्छु, त्यही यतिहरूकै त्यही प्लेन कति रमाइलो गर्न गएका थिए, उनीहरू पोखरामा पुग्नु 5 सेकेन्ड बाँकीमा भनौँ न प्लेन खस्यो, त्यत्रो चाहिँ एउटा विभत्स दुर्घटना भयो। त्यही सौर्य एयरपोर्ट अस्ति एयरपोर्टभित्रै त्यसरी क्र्यास भयो, एउटा पाइलट बाँच्नुभयो, अरू सबैजना त्यो लासहरू 21 जनाको लास त मैले बाँधेको त्यहाँ टिचिङमा होइन। भनेपछि त्यो लासहरू देख्दै त्यो बिचरा दुर्घटना हो। अब अहिले त्यो भनौँ न के अरे पाइलटले पनि अब अर्को प्लेन चलाउँदै हुनुहुन्छ, त्यही भनौँ न त्रिशुलीमा यस्ता त प्रत्येक दिन कति घटनाहरू भइरहन्छ, दुर्घटना हो। यो दुर्घटनालाई चाहिँ नि यो दुर्घटनामा पनि यो मान्छेलाई हामीले पहिला सकाउन खोजेका थियौँ, पहिल्यै थुनाउन खोजेका थियौँ, पहिल्यै प्रहरीमा जाओस् भन्न ठानेका थियौँ, यही बेला हो अब ऊ आफै चाहिँ आत्मसमर्पण गर्न गयो, यो बेलामा छेक लेक ठोक हान, भएका नभएका समाचारहरू हाल र जनतामा एउटा हल्ला फैलाइदियो, अफवाह फैलाइदियो, यो मान्छेले भोलिका दिनबाट चाहिँ सबैको चाहिँ एउटा विश्वास गुमाओस् भन्ने सोच राख्ने गलत एउटा पराजित मानसिकता भएका ती भनौँ न संस्कार नपाएका कुसंस्कारीहरूलाई छी भन्न बाहेक त के नै भन्न सकिन्छ र मानवता मर्न दिनु हुँदैन हेर्नुहोस् होइन। त्यही भएर चाहिँ नि गुरुबा बाहिरै भएर चाहिँ अझ धेरैजना व्यक्तिहरूको साथ सपोर्ट र सहयोग गरिरहेको व्यक्ति अझ पनि बाहिरै हुनुपर्छ र बाहिर उहाँ भनौँ न बाहिर आइसकेपछि अरूलाई पनि गर्नुहुन्छ, भनौँ धेरैलाई सेवा। अब हामीले खाना बाँड्दा बाँड्दै खाना लोग्नु पऱ्यो, बिचरा त्यो पशुपतिमा ए दाई गुरुले त यस्तो भएछ हामीले भेट्न जान मिल्दैन दाई भनेर भन्छन्। त्यो पशुपतिका मान्छेहरू खाना जसरी 300-400 खाना खाइरहेको हुन्थे। अब लास्टहरू चाहिँ भनौँ न व्यवहारिक लास्टमा प्रत्येक पटक लास्ट रोड मेलामा उहाँ आफै आएर अन्तिम श्रद्धाञ्जली दिएर एउटा भनौँ न त्यहाँ त्यो लासलाई चाहिने खर्चहरूलाई यसरी गर्नुपर्छ भनेर चाहिँ एउटा कोही नभएका मान्छेको आफन्त बनेर गरिदिरहने होइन। ती कुराहरू सम्झना आउँछ। कतिपय व्यक्तिहरू भेट्न आइरहनु भएको छ अहिले पनि भनौँ न प्रहरीमा पनि गुरुलाई भेट्नको लागि धेरैजना व्यक्तिहरू आइरहने, प्रहरीलाई पनि अलिकति कतिजना मान्छेहरू आएको भन्ने छ। किनकि त्यो उहाँले आफ्नो
उहाँले गरेका सत्कर्म भनौँ।
सत्कर्मले चाहिँ भनौँ न कमाएका कुराहरू हो। अब गाडी त्यत्रो गाडी कसरी चल्यो र हिँड्यो भनेर अस्ति भनौँ न अस्ति एकजना त्यस्तै खालको व्यक्तिले मलाई भन्नुभएको थियो होइन, हाँसेरै क्या होइन, ए बाबा अहिले त्यो गाडी ब्याङ्कमा छ, गुरुकै 80-90 लाख रुपियाँ ऋण छ, हामीले थाहा पाएको यत्रै सहकारीबाट ब्याङ्कबाट अरूसँग के अरे ऋण लिएर दुखी गरिबहरूलाई दिने मान्छे हो होइन। उहाँको इच्छा थियो होला एउटा गाडी चढेर हिँड्नु, किनकि पहिला गाडीमा खलासी बसेकै हुँ भनेर भन्नुभएको व्यक्ति, म पहिला गाडी चलाएको मान्छे हुँ, हेर्नुहोस् अब अहिले यस्तो भयो, भगवान्ले दियो मलाई, ममा केही रहेछ भनेर भन्नुहुन्थ्यो। अनि भनेपछि अब अहिले आएर उहाँले एउटा गाडी चढ्न मन लाग्यो होला होइन। अब कोही श्रद्धालु भक्तजनहरूले खुसी भएर चाहिँ ल एउटा गाडी चढ्नु त अलिकति पैसा म हालिदिन्छु भन्यो र उहाँले चाहिँ ब्याङ्कबाट भनौँ न त्यो के अरे गाडी निकाल्नुभयो, गाडीको भनौँ न के अरे त्यो किस्ता तिर्नु धौधौ हुन्छ कुनै बेला। अब अहिले चाहिँ भनौँ न पीडित पक्षले पनि 81 आएर 3 करोड रुपियाँ
जस्तो आज चाहिँ शव पनि उठ्दैछ, पीडित पक्ष र यो प्रकाश भुजेलको पक्षबीचको सहमति पनि एक प्रकारको भइसकेको छ र आज शवहरूलाई चाहिँ अन्तिम अन्त्येष्टि गर्ने अथवा अन्तिम दाह संस्कार गर्ने भन्ने समाचार पनि आएको छ। चाहिँ कसरी सहमति भयो, के के प्रोसेस भयो पनि थोरै बताइदिनु।
होइन, त्यो पनि तपाईँले राम्रो कुरा पनि सोध्नुभयो। यो हुनुपर्ने सहमति नै हो, सहमतिबाट नै यसको निकास हुन्थ्यो होइन। हिजै साँझ हामी पनि सँगै थियौँ, हिजो साँझ परिवारका पक्षहरूले पनि धेरै कुरा बुझिदिनु भयो होइन। किनकि 3 करोड 1 करोड अथवा 2 करोड पैसाहरूले मात्रै मान्छे बाँचेर आउने होइन होइन। मेन मुख्य कुरो भनेको परिवारलाई अन्तिमसम्म दुईवटा बच्चाहरूले उनीहरूले पढ्न पाउने
मात्रै मृतक दुईजना उहाँ जो श्रीमान श्रीमती हुनुहुन्छ उहाँहरूको शव चाहिँ अन्तिम दाह संस्कार गर्ने भन्ने सहमति भएको छ अरे पीडित पक्ष र प्रकाश भुजेलको टिमसँग भन्ने समाचारहरू पनि भर्खरै बाहिरिएको छ होइन। तपाईँहरू पनि हुनुहुन्थ्यो त्यो सहमतिमा। अब के कसरी सहमति हुने भयो? पीडित पक्षहरूले त 3 करोडको माग गरेका छन् भन्ने समाचारहरू पनि आएकै हुन्। यद्यपि मिलन बाहेक त के छ विकल्प, जता गए पनि अन्तिम बिन्दु भनेको त मिलनकै हो, यद्यपि छिटो चाँडो कुरा हो।
सहमति।
कसरी सहमति हुन पुग्यो चाहिँ आज सब दाह संस्कार गर्ने भन्ने कुरा चाहिँ कतिको सत्यता हो यो?
अब अस्पतालको जति पनि खर्चहरू थिए अस्पतालमा भनौँ उपचार गर्दा अथवा त्यहाँ शवगृहमा शवहरू राख्नुपर्छ, त्यो पैसा हिजो अस्तिको दिनै लगेर सबै सचिवालयको टिमले लगेर चाहिँ प्रकाश ठुल्दाई हुनुहुन्छ, कृष्ण गुरु हुनुहुन्छ, सचिवालय छ, लगेर चाहिँ नि यताउति हारगुहार गरेर त्यो पनि सबैजनाले उठाएरै हो क्या बिचरा, त्यो गएर चाहिँ भनौँ न अस्पतालमा तिरिसकेका छ। उहाँको शवहरू अब हिजो सहमति भयो। अब उहाँहरूले पनि तपाईँले भन्नुभयो नि 3 करोड भनेर, 3 करोड भनेर चाहिँ उहाँको आफन्त भनौँ इष्टमित्र र त्यहाँका जनप्रतिनिधिहरू हुनुहुन्थ्यो, उहाँले पनि पछिसम्म अब यो परिवारलाई आश्रित हुने भइरहोस् र पछिसम्म उनीहरूले एउटा दुःख नपाउनु भन्ने हिसाबले नै भन्नुभएको थियो होला 3 करोड भनेर होइन। 3 करोड भनेर त त्यो हामी सबैजना आत्तिकै हो, प्रहरी प्रशासन सुन्ने मान्छेहरू पनि 3 करोड भनेर भन्नुभयो। अब उहाँहरूले त्यो भन्नुभयो, पछिको समयमा चाहिँ हुँदै हुँदै आएर उहाँहरूले पनि कुरा बुझ्नुभयो। किनकि मुख्य कुरो भनेको त्यो दुईवटा श्रीमान श्रीमतीको मृत्यु भएको छ। मृत्यु भइसकेपछि एउटा परिवारमा एउटा ठुलो भनौँ न त्यो एउटा खम्बाकै त्यहाँ चाहिँ भनौँ अनुपस्थितिमा अब पछिसम्म त्यो दुईवटा बच्चा र आमाहरू हुनुहुन्थ्यो भनौँ न उहाँहरूबाट आश्रित त्यो भाइ नै भन्नु पऱ्यो बिचरा, त्यो उहाँको आत्माको शान्तिको कामना नै गर्दछु दुईजनाकै। उहाँहरूबाट आश्रित भएका परिवारलाई त्यही तरिकाले अझ त्योभन्दा नि राम्रो उहाँहरूको परिवार गुमेको परिवारलाई बिर्सिने तरिकाले भनौँ न बिर्सिन त सकिँदैन, तैपनि उहाँहरूलाई त्यो संरक्षित भएर चाहिँ पछिसम्म चाहिँ एउटा उहाँहरूलाई दुःखको महसुस नहुने होइन, उहाँहरूलाई चाहिँ परिवारमा बाँच्न पढ्न लाउन, खान अथवा चाडपर्व मान्नको लागि कुनै पनि त्यस्तो चाहिँ असहज नहोस् भन्ने तरिकाले चाहिँ नि जिम्मेवारी पनि एउटा वहन भएको छ होइन। त्यही तरिकाले चाहिँ एउटा परिवारलाई राम्रो क्षतिपूर्ति उहाँलाई भनौँ बाँचुन्जेल पढ्न सक्नको लागि अहिले अलिकति पैसा र अस्पतालको पैसाहरू सबै भएको छ। त्यो सचिवालय र प्रकाश गुरुको चाहिँ भनौँ सचिवालयले भित्र सल्लाह गरेर त्यही अनुसारले चाहिँ सहमति भयो। सहमति हुनै पर्थ्यो, हामी पनि जान्छौँ उहाँको अन्तिम के अरे त्यो शवयात्रामा होइन, दाह संस्कार गर्ने बेलामा हामी हाम्रो सचिवालय अब उहाँहरूले कहिले गर्नुहुन्छ अहिले त्यहाँ अब एकछिनमा
आजै दाह संस्कार गर्दैछ है, हस्पिटलबाट चाहिँ लास आजै उठाइन्छ।
आज उठाएर पोस्टमार्टम गर्ने होला होइन। त्यो टिचिङमा लगेर पोस्टमार्टम भइसकेपछि एउटा कानुनी र प्रहरी प्रक्रिया पुऱ्याइसकेपछि ल्याएर दाह संस्कार गर्ने होला। अन्तिम श्रद्धाञ्जली उहाँहरू दुवैजनाको आत्माको शान्तिको कामना र परिवार आफन्तजन इष्टमित्र जो जो हुनुहुन्थ्यो उहाँहरूप्रति हार्दिक समवेदना भन्नु बाहेक त अरू केही नै ठाउँै छैन। गुरुले पनि त्यही भन्नुभएको छ होइन। र बाहिर आइसकेपछि चाहिँ हामीले गर्नुपर्ने, हामीले सचिवालयले हामी सबै मिलेर परिवारलाई गर्नुपर्ने कुराहरूमा हामी चुक्नु हुँदैन, म चुक्दिनँ, उनीहरूको रहस लाग्छ भनेर भन्नुभएको छ। त्यो हुन्छ, सहमति भनेकै त्यही हो। पछिसम्म चाहिँ नि जो जो त्यो सहमति गर्न आउनुभएको थियो, जो जो कुराहरू गर्न आउनुभएको थियो, जो जो परिवार थियो नि उहाँहरूलाई पनि ओहो हामीले यतिसम्म प्रकाश मानव सेवा तथा सांस्कृतिक झाँक्री केन्द्र र धर्मगुरु प्रकाश भुजेलले यतिसम्म यो परिवारलाई यस्तो खालको अभिभावकत्व देला जस्तो हामीले पनि सोचेका थिएनौँ होइन। यो मान्छेले आफै छोरा बनेर, आफै बुहारी बनेर, आफै अभिभावक बनेर आजसम्म भनौँ न यो परिवारलाई यति राम्रो खालको चाहिँ नि एउटा पालन पोषण होइन र एउटा संरक्षक बन्यो है भन्ने पार्न चाहिँ नि गुरु पनि त्यही भनौँ यसमा चाहिँ एकदम प्रतिबद्ध चाहिँ गर्नुभएको छ। सबैजना मिलेर त्यो परिवारलाई राम्रो होस्, त्यो भनौँ बाँचेका परिवारलाई भन्ने खालको कुरा हो। र मृत्यु भइसकेपछि मृत्युलाई टार्न सकिँदै सकिँदैन, त्यही दिनसम्म मात्रै के अरे त्यो लेखान्तर रहेछ भन्ने कुरा। मेरो बुवा पनि खाना खाएर
जस्तो तपाईँले गुरुलाई पनि भेटेर आइरहनु भएको छ होइन, गुरुको पनि शरीरमा विभिन्न चोट निलडामहरू छ भन्ने कुराहरू आएको छ, यो चाहिँ के हो?
गाडी त्यो घालचाङ घुल्चुङ हुँदाखेरि चाहिँ नि पहिला त उहाँलाई त्यो एउटा तनाव पिर हुन्छ नि एउटा, त्यो त्यसले केही पनि थाहा भएन छ। भोलिपल्ट पर्सिपल्टसम्म चाहिँ उहाँलाई राति एक दिन अस्पताल पनि लगेछ होइन। प्रहरीले उहाँलाई अस्पताल लगेर सबै उ गर्दाखेरि अलिकति ज्वरो आएको र जिउमा पनि त्यो गाडीको त्यो हुन्छ नि यताउति गर्दाखेरि आँखामा चाहिँ नि त्यो सिसाहरू परेछ, त्यो सिसा फुट्दाखेरि घडाममा आउँदाखेरि आँखामा अलिअलि परेछ।
आँखामा चोट लागेको छ भन्ने कुरा
त्यसमा अहिले त्यो चेकअप पनि भइरहेछ गुरुको, ठिक छ, स्वास्थ्य अवस्था गुरुको ठिक छ, तर उहाँको चिन्ता भनेकै त्यही परिवारप्रति हो, त्यही मृत्यु भएका परिवारप्रति
भनेको उहाँका छोराछोरी बुवा आमालाई उहाँहरूले संरक्षण गर्ने सँगै अलिकति आर्थिक कुरा चाहिँ कसरी मिल्न पुग्यो नि?
कसरी राम्रो गर्ने। आर्थिक कुरा त अब अहिले भनौँ न केन्द्रमा गुरुसँग कति पैसा छ होला, गाडी चढेर हिँड्छ 5 करोडको होइन, यो छ त्यो छ, बाढी खाना खुवाउँदै हिँडेको छ, दुखी
सबैलाई बाँडिरहेछ, दुखी दिन दुखीलाई खाना खुवाउँदै हिँडेको छ, कोही गाह्रो पऱ्यो भने हस्पिटल गएर पैसा दिएको छ भन्ने छ सबैलाई होइन, पैसा छ बाँडिरहेछ जति पनि धुतम भन्ने एक प्रकारको मनाशय छ नि मान्छेहरू
दिएको छ सबैले। हामी पनि यही बेलामा हो, अब यो बेलामा त समस्या पनि परिहाल्यो, के मृत्यु पनि भएको छ, 3 करोडसम्म भनिदिँदाखेरि के पनि हुँदैन भन्यो होला नि, फेरि त्यही एक तरिकाका मान्छेहरू गएर होइन कहाँ 3 करोड 6-7 करोड भन्नुपर्छ पनि भन्यो होला, उचाल्दै होला होइन, त्यसमा त दुई मात्रै छैन।
उचाल्यो होला
तैपनि उहाँको परिवारहरू भनौँ जो जो आउनु भएको छ सहमति गर्न एकदम बुझेकी हुनुहुँदो रहेछ। सहमतिको वातावरण एकदम दुई पक्षलाई नै भनौँ चल्दो मिल्दो हुने गरी मर्का नपर्ने गरी भएको छ। मेन परिवारलाई संरक्षक त्यो हुनुपर्ने त्यो कुरो चाहिँ नि के अरे हुने भएको छ। र अब यसमा चाहिँ नि अब हुन्छ नि मेरो विचारमा जहाँसम्म लाग्छ उहाँहरूले अब आज अथवा भोलि त्यो अन्तिम श्रद्धाञ्जली गर्ने बेलामा हामी जाम्ला होइन, हामी पनि हुन्छौँ। मृत्युको कुरा हो, यसमा चाहिँ अब ठिकै छ, अरू भन्दा पनि गुरुले गर्नुपर्ने दायित्व भूमिका निर्वाह गर्नुहुन्छ। प्रकाश मानव सेवा तथा सांस्कृतिक झाँक्री केन्द्रले गर्नुपर्ने दायित्व अथवा के छ त्यो परिवारप्रति त्यो अवश्य पनि हामी सबैजना मिलेर गर्छौँ होइन। र परिवारजनहरूले चाहिँ नि यो बेलामा त्यो एउटा सहमतिमा खुसी हुनुभएको छ उहाँहरू, ठिकै छ, यो सहमति हो, किनकि सहमतिकै थियो एउटा कुरा
पीडित र गुरुबीच भएको, गुरुको टिमसँग भएको सहमतिमा पीडित पक्षहरू सन्तुष्ट हुनुहुन्छ होइन?
हामीसँग भएको छ। सन्तुष्ट अब हुनुभयो उहाँहरू चाहिँ सन्तुष्ट हुनु पनि, किनकि उहाँले बुझ्नुभयो नि त होइन।
जस्तो धेरैको
किनकि गुरुले आफैले आएर पनि मसित भएको पैसा ब्याङ्क स्याङ्क यताउति आफन्त गरेर त्यो 10-15 लाख रुपियाँ होला, मसँग ऋणै ऋण छ होइन, सबैतिर छ, म त्यतिभन्दा दिन सक्दिनँ, यो चाहिँ नि मैले मनदेखि नै सोचिरहेको कुरा भनेर भन्नुभयो। र अहिले साँच्चीकै आश्रममा त्यत्रो पैसाहरू पनि छैन। गुरुले एउटा सन्देश पनि पठाउनु भएको छ, आफूलाई मर्का पर्दाखेरि गुरुले त्यो आश्रमलाई अथवा सहकारीबाट ऋण लिएर भए पनि समस्यामा परेका व्यक्तिहरूलाई कसैलाई 8 लाख, कसैलाई 2 लाख, कसैलाई कति कति पैसा उहाँले दिनुभएको छ होइन। अब पछि दिन्छु है भनेर चाहिँ दुःख पर्दाखेरि लगेका आफूलाई दुःख पर्दाखेरि लगेका ऋण छाबटीहरू पनि छन्, त्यो पनि गुरुले चाहिँ त्यो चाहिँ समयमै यही बेलामा फर्काइदिनु होला है भनेर भनिदिनुहोस् भनेर भन्नुभएको छ। किनकि यो बेलामा गुरुलाई पैसा चाहिने भन्दा पनि तपाईँको त्यो पीडित पक्षहरूलाई भनौँ न त्यो बेलामा दिनु छ, पीडित पक्षहरूलाई पैसा दिएपछि अथवा चाहिँ सहमति भइसकेपछि र भनौँ न सद्गत भइसकेपछि गुरु बाहिर आएपछि त अनि अरू त छँदैछ। र यो बेलामा चाहिँ उहाँले भनिदिनु भएको छ होइन, त्यही भन्नु। र उहाँलाई माया गर्ने होइन, परेको बेलामा मैले दुःखी गरेँहरूलाई गरेको थिएँ, यो बेलामा पनि कसैले यो विपदको घडीमा चाहिँ नि भनौँ न कसैले सक्छन् भनेदेखि सबैलाई सबैजना मिलेर चाहिँ नि यो दुःखद घडीलाई कसरी पार लगाउन सकिन्छ अहिलेलाई सबैजना मिलेरै सहयोग गरौँ, सबैजना मिलेरै त्यो पीडित पक्षहरूलाई चाहिँ नि सान्त्वना दिउँ होइन, उहाँहरूलाई एउटा राहत गरौँ भन्ने खालको गुरुको चाहना छ। अब गुरुले चाहिँ त्यही भन्नुहुन्छ जहिले पनि, पीडित पक्षहरूलाई पीडितै जस्तो बनाएर नराखौँ, पीडित पक्षहरूलाई अझ सकिन्छ पहिलाको भन्दा झन् राम्रो स्थितिमा पुर्याएर अझ राम्रो चाहिँ शिक्षा दीक्षाहरू दिएर चाहिँ गरौँ भनेर भन्नुहुन्छ। त्यही हो। अब गुरु अझ 18-20 दिन जति लाग्ला होइन उहाँलाई पेस गर्नलाई। त्यस
अझै 18-20 दिनपछि रिहा हुनुहुन्छ कि के छ, अझ कहिले निस्किनु होला गुरु भन्ने धेरैको प्रश्न छ नि। अब दुई पक्षको मिलन भइसके पछाडि त उहाँ रिहा हुनुहुन्छ होला भन्ने छ।
होइन कानुनी होइन, त्यस्तो होइन नि, कानुन त मान्नु पऱ्यो नि। दुई पक्ष मिल्यो, अब चाहिँ भनौँ न उहाँले 3 करोड माग्नुभयो, 3 करोड दिने बित्तिकै गुरु बाहिर छुट्ने पनि होइन होइन। उहाँले अब भनौँ न के अरे एउटा सहमतिको वातावरण भयो, कागज भयो र सहमतिमा आएमा हामी भनेर लास सद्गत गर्नुभयो, त्यसको भोलिपल्ट गुरु छुट्ने पनि होइन। कानुन छ नि त, कानुनभन्दा माथि कोही पनि छैन। हो भनेपछि त्यो कानुन चाहिँ नि 24 दिन, 24देखि 25देखि 30 दिनसम्म राखेर चाहिँ नि त्यो भनौँ न कानुनी प्रक्रियाहरू सबै चिजहरू मिलाउनु पर्ने त्यो कानुनमा प्रावधान रहेछ। त्यही प्रावधानमा बसेर अब 24 दिन, 25 दिन, 30 दिन कति दिन भनेको छ, अब अहिले 5 दिन आज भएको छ।
अझै 20-22 दिन।
अझ 20-22 दिनपछि गुरु हामी हाम्रो माझमा अवश्य पनि आउनुहुन्छ। त्यसपछि फेरि पनि त्यही तरिकाले सबै आफ्ना आफन्त इष्टमित्र भक्तजन उहाँलाई माया गर्ने, उहाँलाई गाली गर्ने गुरुलाई सबैलाई समेटेर होइन फेरि त्यही तरिकाले अझ नयाँ शैली, नयाँ तरिका, नयाँ ढङ्ग र नयाँ सोचले त्यो पीडित परिवारलाई पनि आफूसँगै राख्दै होइन उहाँलाई चाहिँ एउटा खुसी बनाउँदै उहाँलाई एउटा भनौँ न अभिभावकत्वको निर्वाह गर्दै गुरु अगाडि बढ्नुहुन्छ भन्ने विश्वास छ हामीलाई।
समय संवादको लागि तपाईँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद, धन्यवाद।